2081 साल माघ 23 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? सन् 2024 जनवरी 20 मा। अमेरिकाका 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि उनले अमेरिकालाई WHOबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका हुन्। त्यस्तै ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने समेत आदेशमा हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 2। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Biratnagar jute mill. Nepal oil निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 पुस 26 गते। त्यस्तै गरी निगम 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा रूपान्तरण भएको हो। प्रश्न नम्बर 4। वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? कन्फ्युसियस। प्रश्न नम्बर 5। रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सेनिटरी प्याडको मूल्यसँग। प्रश्न नम्बर 6। सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome. प्रश्न नम्बर 7। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी। प्रश्न नम्बर 8। राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22 गते। प्रश्न नम्बर 9। दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई धिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन। प्रश्न नम्बर 10। प्राचीनकालको रामचरित्र मानव र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधी। प्रश्न नम्बर 11। कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र पनि भनी चिनिन्छ? महाभारत पर्वत। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति र तल भाँसिएको भागलाई सन्नति भनिन्छ। प्रश्न नम्बर 12। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेको बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? Bug bounty program. कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्टी प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा समेत दिने गरिन्छ। प्रश्न नम्बर 13। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कार्तिक 16 मा। इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10 मा। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिरिन सक्दैन। प्रश्न नम्बर 15। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989 मा। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यो संस्थाको पहिलो सम्मेलन सन् 1979 मा अस्ट्रेलियामा सम्पन्न भएको हो। प्रश्न नम्बर 16। कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। अरब राष्ट्रबीच आर्थिक, राजनैतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1949 मार्च 22 मा। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। प्रश्न नम्बर 18। भारतको उत्तर राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँले। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहोरीले गरेका हुन्। यसको निर्माण अवधि सन् 1632 देखि 1648 सम्म रहेको छ भने यो विश्वका 7 आश्चर्यहरूमध्ये सन् 1983 मा विश्व सम्पदा सूचीमा समावेश भएको हो।
प्रश्न नम्बर 19, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइनको। प्रश्न नम्बर 20, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? सन् 2012मा। त्यस्तै गरी दोस्रो समीक्षा सन् 2018 डिसेम्बरमा भएको हो। प्रश्न नम्बर 21, नेपालमा राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराका रूपमा विक्रम सम्वत 1845 पुस 15मा उनको जन्म भएको हो। प्रश्न नम्बर 22, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? Purple revolution. प्रश्न नम्बर 23, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908मा। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका हुन्। यसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस भनेर समेत चिनिन्थ्यो। यसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। प्रश्न नम्बर 24, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा। प्रश्न नम्बर 25, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। प्रश्न नम्बर 26, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2062 चैतदेखि 63 वैशाख 11सम्म, 19 दिनसम्म। प्रश्न नम्बर 27, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्ह, भियतनाम। प्रश्न नम्बर 28, पोताला दरबार कहाँ रहेको छ? लासा, चीनमा। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट स्रङचङ गाम्पोले सन् 637तिर गरेका हुन्। उनी नेपालकी राजकुमारी भृकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोताला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको हो। यस्तै जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।